काठमाडौं उपत्यकालगायत देशका विभिन्न भागमा आजदेखि गाईजात्रा पर्व मनाइँदै एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झना। परराष्ट्रमन्त्री राणा र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता। मोदीलाई नेपाल भ्रमणको निम्तो। भारतले थप २५१ मेगावाट विद्युत खरिद गर्ने। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिमा बयानका लागि पूर्वगृहमन्त्री लामिछानेलाई बोलाउने तयारी। छानबिन अन्तिम चरणमा, भदौ २२ भित्रै प्रतिवेदन बुझाइने। इटलीको सिसली नजिक २२ जना सवार विलासी पानी जहाज दुर्घटना। बेलायती धनाढ्य प्रविधि व्यवसायी लिन्च र उनकी छोरी सहित ६ जना बेपत्ता, खोजी कार्य जारी। र आर्याना साबालेन्कालाई सिन्सिनाटी ओपन टेनिस अन्तर्गत महिला एकलको उपाधि। अमेरिकी खेलाडी जेसिका पेगुलाको ९ खेलको अपराजित यात्रामा पूर्णविराम। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणका लागि सुशासन अनिवार्य शर्त हो। सुशासन कायम गर्न नेतृत्व नैतिक रूपमा असफल भएपछि सदाचार नीति नै बनाउने कुरा उठ्यो। तर 2074 सालदेखि सदाचार नीति बनाउने भनेर बहस सुरु गरिए पनि अझै बनेको छैन। 7 वर्षअघि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्री बनेका बेला राष्ट्रिय सदाचार नीति ल्याउने पहिलो निर्णय भयो। त्यसपछि यसको मस्यौदा पनि तयार भयो, तर नेतृत्वको अनिच्छा लगायतका कारण त्यो अलपत्र पर्दै आएको छ। अहिले फेरि संसदीय समितिमा यही नीतिको मस्यौदामाथि छलफल सुरु भएको छ।
सरकारले बनाएको सदाचार नीतिको मस्यौदामाथि अहिले राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा छलफल भइरहेको छ। यो नीतिमा सार्वजनिक पदाधिकारीले कार्य सम्पादन गर्दा स्वार्थको द्वन्द्व देखिने क्रियाकलाप रोक्नेदेखि लाभ तथा उपहार प्राप्तिसम्मका कुरालाई बन्देज लगाइएको छ।
जति सक्दो छिटो सदाचार नीति ल्याइयो भने केही नियम कानुनमा रहेका कुराहरूलाई पनि कार्यान्वयन गर्न र समाजमा स्थायित्व कायम गर्ने कुरा अनि त्यसपछि सुशासन कायम गर्ने कुरालाई अलि सजिलो बनाउनुको निमित्त सदाचार नीति ल्याउन खोजिएको हो।
आवधिक निर्वाचन, कानुनी शासन, पारदर्शिता, सदाचार, जवाबदेहिता, नैतिकता जस्ता आधारभूत मूल्य मान्यताको अवलम्बनबाट मात्रै देशमा सुशासन प्रवर्धन हुन्छ। अझ राजनीतिक दलहरू लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध हुनुपर्छ। कर्मचारीहरू पनि सुशासनमा प्रतिबद्ध रहनुपर्छ। तिनै तहका सरकार, जनप्रतिनिधि, कर्मचारी, संवैधानिक निकाय, कूटनीतिक क्षेत्रका अधिकारीहरूले आफ्नो आचरणमा बस्नुपर्छ। गैर सरकारी संस्था, सामाजिक क्षेत्रदेखि निजी क्षेत्र तथा व्यक्ति पनि आफ्नो आचरणमा बस्न सक्नुपर्छ। तर कानुनभन्दा माथि रहने नैतिक आचरणमा राजनीतिक नेतृत्व लगायत हरेक व्यक्ति नबस्ने गरेका कारण समस्या हुने गरेको छ।
प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म, मान्यसम्म, ठुल्ठुला ओहदाका कर्मचारी जति छन्, आइएनजिओ, एनजिओ, अरू अरू संस्था, सङ्घ संस्था, यी सबैलाई सदाचार अब जनताले आएर सिकाउनु पर्ने हो जस्तो लाग्यो। किनभने यिनीहरूलाई सदाचार त बिर्सिहाले, छै छैन। देशमा त सदाचार छ त छैन, नामै रहेन। सदाचार भन्ने त सदाचारको त अचार भइहाल्यो।
राष्ट्रिय सदाचार नीति बनेपछि सार्वजनिक निकाय, निजी क्षेत्र, गैर सरकारी एवं सहकारी क्षेत्र, नागरिक समाजका संस्था तथा पदाधिकारीसम्म पुगेको भ्रष्टाचार जन्ने प्रवृत्ति मात्र नभएर लापरवाही र ढिलासुस्ती गर्ने जस्ता विकृति समेत अन्त्य गर्न सकिने विश्वास लिएको छ।
सेवा सुविधाहरू दुरुपयोग, आफन्तहरूको चाहिँ अलि नातागोतालाई बढी प्रमोट गर्ने, पढे लेखेका युवाहरू अहिले पनि खाडी मुलुकमा जानुपर्ने होइन। यो नीति सदाचार नीति चाहिँ कार्यान्वयन नभएकै कारणले हो भन्ने हामीले महसुस गरेका छौँ।
सदाचार नीतिमा जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने, विदेश यात्राबारे सार्वजनिक गरी प्रतिवेदन नै पेश गर्नुपर्ने व्यवस्था छ। त्यति मात्र नभएर सार्वजनिक लाभको पदमा रहेसम्म अरू व्यवसाय गर्न नहुने र निजी स्वार्थ वा आफ्नो परिवारका सदस्यको उद्यमसँग सम्बन्धित कानुन निर्माणको समयमा निर्णय प्रक्रियामा सहभागी हुन नपाइने व्यवस्था छ। निजी स्वार्थका लागि पद र गोप्य सूचनाको प्रयोग गर्न नहुने तथा विधायिकाका परिवारहरूले DBPR लिन नहुने व्यवस्था छ। त्यति मात्र नभएर प्राध्यापक तथा शिक्षकलाई राजनीतिक दलको उम्मेद्वार बन्न र प्रचार प्रसार गर्न समेत नपाइने विषय नीतिमा समेटिएको छ।
सदाचार भनेको गुड कन्डक्ट हो, मान्छेको मोरल कुरा हो, नैतिकता इमान्दारिताका कुरा हुन्। अब यो सार्वजनिक पदमा रहेका साथीहरू, नेताहरू, कर्मचारीहरू सबैमा सम सर्ट अफ यो मोरल भेल्यु हामीले क्रिएट गर्न सकिएन भने।
विदाईका पदाधिकारी तथा सदस्य राजनीतिक दल, गैर सरकारी संस्था, विदेशी नागरिक वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, कूटनीतिक क्षेत्रदेखि निजी क्षेत्रले निर्वाह गर्नुपर्ने दायित्व समेत नीतिमा समेटिएको छ।
सम्बन्धितले पालना गर्ने गरी जो हामीले सदाचार नीति जारी गर्छौँ, त्यसमा त्यो क्षेत्रमा त्यो संस्थाले त्यहाँको व्यक्तिले लागू नगरेको अवस्थामा उनीहरूमाथि कारबाही हुनुपर्छ।
राजनीतिक नेतृत्वको अनिच्छा, प्रशासनिक नेतृत्वको अरुचि र गैर सरकारी संस्थाहरूको दबावका कारण अल्पत्र परेको राष्ट्रिय सदाचार नीति अब कानुन बन्ने प्रक्रियामा पुगेको छ। तर यहाँ विचारणीय कुरा के छ भने सदाचार कानुन बनाएर नियमन गर्ने भन्दा पनि व्यक्ति नैतिक आचरणमा बस्ने कुरा हो। कानुन बनाएर मात्र सदाचार नहुने कुरा सामाजिक व्यवहार सुधार ऐनले नै पुष्टि गरिसकेको छ।
सापारुसाया अर्थात् गाई जात्रा 300 वर्ष अगाडि प्रताप मल्लले गाई जात्राको प्रचलन सुरुवात गरेको आफ्ना दिवंगत आफन्तहरूको सम्झनामा भन्ने एउटा प्रचलित मान्यता पनि रहेको छ। तर इतिहासविद एवं संस्कृतिविदहरूले भने करिब 600 वर्ष अगाडि मध्यकालीन नेपालको युगमा यो सायाको रूपमा सुरु भइसकेको बताउँछन् र त्यति बेलादेखि नै यो धार्मिक सांस्कृतिक पक्ष यसको त छँदैछ, यसबाहेक वाक स्वतन्त्रताको रूपमा पनि हामी गाई जात्रा पर्वलाई लिने गर्छौँ। अर्थात् करिब 600 वर्ष अगाडिदेखि नै हाम्रो वाक स्वतन्त्रता, सांस्कृतिक धार्मिक पक्षहरू अगाडि बढ्दै आइरहेको छ। बीचबीचमा विधि विधानहरू परिष्कृत भए होलान्, तर यो परम्परा भनेको हाम्रो एकदमै अर्ग्यानिक परम्परा हो। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रम गरी देशभर आरम्भ गरिँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ।
आफ्ना परिवारका मृत आत्माको शान्तिको कामना गर्दै काठमाडौँ उपत्यका तथा बाहिर जिल्लाका नेवार समुदायले गाई जात्रा
सोही अनुसार आज गाई वा मानिसलाई गाईका रूपमा सिँगारेर आआफ्ना क्षेत्रमा परिक्रमा गराउने चलन रहेको छ।
यो पर्वमा मृत व्यक्तिको तस्बिरसहित गाईलाई सिँगारेर परिक्रमा
परिक्रमामा सहभागी श्रद्धालुद्वारा गाईलाई दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने प्रचलन रहेको छ।
गाई जात्रा मनाउने भक्तपुरको चलन फरक छ।
विशेषतः नेवार समुदायले मनाउने यो पर्व राजा प्रताप मल्लले पुत्र शोकले भावविह्वल भएकी आफ्नी रानीलाई त्यसबाट पार पाउन प्रेरित गर्न सुरु गरेको विश्वास गरिन्छ।
भएको भन्ने परिक्रमा। यसअघि नगर परिक्रमा गर्नाले मृत्यु भएका गाईको समाई नदी पार गरेर प्रार्थना।
देशका विभिन्न स्थानमा गाई जात्रा मनाइने गरिन्छ। काठमाडौं उपत्यकामा भने गाई जात्रालाई विशेष रौनकको रूपमा मनाइने गरिएको छ।
नगर परिक्रमाका श्रद्धालुले फलफुल, रोटी, दहीका दान।
यस अवसरमा काठमाडौं उपत्यकामा आज सार्वजनिक बिदा समेत दिइएको छ। भक्तपुरमा पनि गाई जात्राको विशेष रौनक हुने गर्दछ।
गोर्खाको नेवार समुदायले दिवंगत व्यक्तिको तस्बिरसहित गाई।
यसै विषयमा गाई जात्राकै बारेमा कुराकानी गर्नको लागि संवाददाता नारायण किलम्बु भक्तपुरबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नारायणजी, सुरुवातमा साया पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि, र साया पर्व भक्तपुरमा गाई जात्रा पर्व कसरी मनाइँदैछ?
धन्यवाद। विकासजी, यो मृत आत्माको शान्तिको कामना गर्दै मनाइने गाई जात्रा पर्व आज देशैभर हर्षोल्लासका साथ मनाइँदैछ। यो गाई जात्रा पर्व काठमाडौँ, भक्तपुर, ललितपुर लगायत विभिन्न ठाउँमा आफ्नै किसिमले मनाइने प्रचलन छ, तर भक्तपुरमा भने पृथक रूपमा यो मनाइने गरिन्छ। र यो भक्तपुरमा बिहानैदेखि गाई जात्रा प्रारम्भ भइसकेको छ। र भक्तपुरको सन्दर्भमा भन्नुपर्दा मृत्यु संस्कार गर्न नपर्ने बालबालिकाको मृत्यु भएमा डोकोलाई सिँगार पटार गरी मृतकको तस्बिर सहित चाहिँ यो सहर परिक्रमा गरेर मनाइन्छ भने उमेर पुगेकाको हकमा चाहिँ तहासा बनाई चाहिँ यो चारवटा बाँसले चाहिँ रङ्गीचङ्गी कपडाले बेरेर मृतकको तस्बिर सहितको चाहिँ यो तहासा बनाएर यो सहर परिक्रमा गरी यो गाई जात्रा पर्व मनाइने प्रचलन छ। यो गाई जात्रा विभिन्न ठाउँमा मनाइने भए पनि यो भक्तपुरको सन्दर्भमा अलि पृथक रूपमा मनाइने गरिन्छ र यो गाई जात्रा अथवा चाहिँ सापारू पनि भन्ने गरिन्छ। यो एउटा सांस्कृतिक र धार्मिक पर्व मात्र नभइकन यसले मुलुककै एउटा सिङ्गो सांस्कृतिक पक्षलाई यसले उजागर गरिएको छ। र यो भक्तपुरको तलेजुमा कुखुरा नबास्दै पहिलो ताहासा प्रदर्शन गर्ने प्रचलन थियो, तर यो यद्यपि त्यो भने चाहिँ अहिले हराइसकेको अवस्था छ। र भक्तपुरमा रहेकाहरूले चाहिँ यो साना मृत्यु संस्कार गर्न नपर्नेको हकमा चाहिँ बिहान झन्डै 5 बजे नै चाहिँ यो डोकोलाई सिँगार पटार गरेर चाहिँ यो प्रदर्शन गरिरहेको अवस्था छ भने र त्योभन्दा यो मृत्यु संस्कार गर्नुपर्नेको हकमा चाहिँ यो चारवटा बाँसले सिँगार पटार गरेर ताहासा बनाई चाहिँ यो प्रदर्शन भइरहेको हामीले देख्न सक्छौँ। बिहानैदेखि भक्तपुरको सन्दर्भमा यहाँ गाई जात्रा सुरु भइरहेको अवस्था छ र यो जुन घरमा मृत्यु भएको त्यस घरमा चाहिँ ताहासा अथवा चाहिँ डोकोलाई चाहिँ सङ्कल्प पूजा गरेर चाहिँ यो भक्तपुर सहरभरि परिक्रमा गर्ने प्रचलन छ। र आजको दिन चाहिँ यसरी गाई जात्रा पर्व मनायो भने चाहिँ यो स्वर्गलोक जान पाइन्छ अथवा चाहिँ वैतरणी नदी पार हुन्छ भन्ने धार्मिक मान्यताका आधारमा चाहिँ यो गाई जात्रा पर्व मनाउने गरिएको हो। भक्तपुरको सन्दर्भमा जयस्थिति मल्लका छोराको मृत्यु शोकले चाहिँ आफ्नै श्रीमती अथवा चाहिँ रानीले चाहिँ शोक विह्वल भएपछि चाहिँ उहाँलाई जति सम्झाए पनि सम्झाउन नसकेर चाहिँ शोक विह्वल भइरहेको अवस्थामा चाहिँ राजदरबारमा अथवा परिवारमा मात्र नभई भक्तपुर सहरका जनताको पनि यस्तो शोक बेहोर्नु परिरहेको छ भन्ने सबैलाई देखाउनको लागि चाहिँ यो भक्तपुरमा चाहिँ जयस्थिति मल्लको पालाबाट चाहिँ यो गाई जात्रा पर्व प्रारम्भ भएको मानिन्छ। र भक्तपुरको सन्दर्भमा यो एक सातासम्म मनाइन्छ र अब जुन किसिमको बिहान सबैबाट सुरु भएको छ र अब एकछिनपछि यहाँ गाई जात्राको रौनक अझै बिस्तारै बढ्दै जान्छ र आज साँझसम्म हुन्छ। र यो गाई जात्रा भक्तपुरको एउटा अर्को पृथक पक्ष भनेको एउटा यो घिन्ताङ्गिसी नाच हो। यो विभिन्न बाजाको तालमा जोरीले चाहिँ लट्ठी जुराएर नाच्ने एउटा पृथक किसिमको यो घिन्ताङ्गिसी नाच हो भने यहाँ माको प्याखङ, देवी प्याखङ लगायतका विभिन्न नाचहरू पनि यो प्रदर्शन गर्ने चलन छ। विकासजी, यो सँगै यो भक्तपुरमा चाहिँ आफ्नो गच्छे अनुसार चाहिँ यो गाई जात्रा पर्व मनाउने गरिन्छ।
नारायणजी, तपाईँको पृष्ठभूमिमा गाई जात्रा निकालेर अथवा साया यात्रा जुन भनिन्छ त्यो गर्ने व्यक्तिहरू समुदाय आउनुभएको छ, के हामी उहाँहरूसँग कुराकानी गर्न सक्छौँ?
र जुन किसिमको यहाँ भक्तपुरमा यो गाई जात्रा
तपाईँको पछाडिपट्टि तपाईँको पृष्ठभूमिमा उहाँहरू आउँदै हुनुहुन्छ,
विकासजी, हामी अलि विकासजी अलि हामी अगाडि छौँ। यो उहाँसँग त पक्कै रूपमा हामी सम्पर्क त गर्न सक्छौँ, तर चाहिँ उहाँहरू चाहिँ अलि पर हुनुहुन्छ।
उहाँले जुन खटीमा बोक्नु भएको छ यसलाई
यद्यपि यो एउटा चाहिँ
हजुर,
विकासजी, यो ताहासा भनेको यही हो। यो एउटा चारवटा बाँसले चाहिँ रङ्गी चङ्गी कपडाले बोकेर चारजनाले बोकेर दायाँ र बायाँ दुईजनाले कपडा यो तानेर चाहिँ यो बनाएर यसरी प्रदर्शन गर्नेलाई चाहिँ यो ताहासा हो। यो जुन व्यक्तिको मृत्यु भएको हो त्यसको चाहिँ मृतकको तस्बिर सहित चाहिँ यो प्रदर्शन गर्ने गरिन्छ र यसमा चाहिँ मृतकका परिवार, आफन्तजन र छिमेकीहरू चाहिँ सहभागी भएर यो भक्तपुर सहर एक परिक्रमा लगाइन्छ। यो झन्डै यो एक परिक्रमा लगाउँदा झन्डै करिब करिब 1.5 घन्टाको समय लाग्छ। यसरी आजको दिन यसरी यो ताहासा सहितको चाहिँ यो भक्तपुर सहर परिक्रमा गरेपछि चाहिँ
यो जुन परिक्रमा हुन्छ यो चाहिँ आफ्नो गाउँ टोल हुँदै हुन्छ अथवा मन्दिरहरूको परिक्रमा के हो यो नारायणजी?
विकासजी, यो चाहिँ भक्तपुर सहर पुरै परिक्रमा गर्ने चलन छ। जुन घरमा चाहिँ मृत्यु भएको व्यक्ति हो त्यसको चाहिँ ताहासा अथवा चाहिँ साँचा बनाएर चाहिँ त्यही घरबाट चाहिँ भक्तपुर सहर पुरै परिक्रमा गर्ने चलन छ। पुरोहितबाट चाहिँ सङ्कल्प पूजा सहितको चाहिँ गरेपछि चाहिँ यो ताहासा प्रदर्शन गर्ने प्रचलन छ। र यो झन्डै बिहान सबेरैदेखि भक्तपुरमा चाहिँ यो डोकोचा र चाहिँ यो ताहासा प्रदर्शन सुरु भइरहेको छ। अब केही बेरपछि यहाँ चाहिँ विभिन्न खालका चाहिँ यो घिन्ताङ्गिसी नाच सहितको चाहिँ अब प्रदर्शन हुँदैछ।
यो ताहासापछि घिन्ताङ घिसिङ हुने हो? ताहासापछि घिन्ताङ घिसिङ हुने हो?
हजुर, पक्कै विकासजी, यो यो ताहासासँगै आफ्नो गच्छे अनुसार चाहिँ कुनै कुनैले चाहिँ यो घिन्ताङ्गिसी नाच राख्छ, कुनैले देवी प्याखं अथवा कुनैले चाहिँ यो नागाचा प्याखं अथवा कुनै कुनैले चाहिँ यो रामायण यो भजनहरू गाएर पनि यो प्रदर्शन गर्ने चलन छ। र यो यसरी यो भक्तपुरको एउटा छुट्टै पहिचान नै हो। यो भक्तपुरको गाई जात्राको आफ्नै किसिमले मनाइने चलन छ।
नारायणजी, करिब अन्त्यमा तपाईँले सांस्कृतिक पक्ष बताइदिनु भयो, धार्मिक पक्षहरू बताइदिनु भयो, अब एउटा सामाजिक पक्ष चाहिँ यो विकृति विसङ्गति समाजका अगुवाहरूले गर्ने गलत निर्णयहरूको लाई व्यङ्ग्य गर्ने एउटा सांस्कृतिक रूपमा, पर्वको रूपमा, प्रचलनको रूपमा पनि गाई जात्रा लिइन्छ।
यो यसलाई चाहिँ
भक्तपुरमा चाहिँ यी गतिविधि कसरी हुन्छ?
पक्कै पनि विकास चाहिँ भक्तपुरमा अझै पनि यो सामाजिक रूपमा पनि देशमा भएका राजनीतिक गतिविधिलाई व्यङ्ग्य मात्र नभइकन सामाजिक पक्षलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रदर्शन गर्ने, यद्यपि अब यो दिउँसोबाट प्रारम्भ हुन्छ, यो चाहिँ एक सातासम्म आफ्नै रूपमा चाहिँ चाहे राजनीतिक दललाई होस्, सरकारलाई होस्, यहाँका विविध खालका राजनीतिक पक्षहरूलाई चाहिँ नेताहरूलाई व्यङ्ग्यात्मक रूपमा प्रदर्शन गर्ने प्रचलन छ भने यो सँगै देशमा भएका जुन किसिमका विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका लागि पनि व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रदर्शन गर्ने गरिन्छ। यो आज साँझबाट चाहिँ प्रदर्शन हुन्छ। यो एक सातासम्म चाहिँ हुन्छ। अझै भोलिबाट यसको रौनक, यो सांस्कृतिक पक्ष, यो प्रहसनको पक्ष अझै रमाइलो पक्ष हुन्छ। विकासजी, यो आज चाहिँ विशेष रूपमा यो गाई जात्राको सांस्कृतिक पक्षले आज जोड दिन्छ भने भोलिबाट एक सातासम्म सामाजिक र राजनीतिक पक्षलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा यो प्रदर्शन गर्ने प्रचलन छ। अझै यो विकासजी भक्तपुरको अर्को एउटा रोमाञ्चक पक्ष के छ भने भक्तपुरमा चाहिँ यहाँका सामाजिक, यहाँका यो विभिन्न नाचगानहरूको संरक्षणका लागि पनि भक्तपुर नगरपालिकाले चाहिँ उत्कृष्ट हुने यहाँका नाच अथवा चाहिँ यो घिन्ताङ्गिसी या यो प्रहसनलाई पनि प्रमोट गर्नुपर्छ भनेर चाहिँ यो साताभरिमा उत्कृष्ट हुनेलाई चाहिँ पुरस्कृत पनि गर्ने चलन छ र गर्दै आइरहेको छ। यहाँ चाहिँ एक किसिम विभिन्न ठाउँमा मूल्याङ्कन टोलीहरू पनि बसेर चाहिँ निर्णायक टोलीले चाहिँ यो उत्कृष्ट हुनेलाई पुरस्कृत पनि गर्दै आइरहेको छ। यो एउटा भक्तपुरको एउटा छुट्टै पहिचान पनि हो। यसले गर्दा यहाँको धार्मिक सामाजिक सँगसँगै यहाँको दाफा भजन नाचगानहरू पनि झन् संरक्षण र समन्वयन भइरहेको छ र नगरपालिकाले पनि यसलाई चाहिँ प्रोत्साहन दिइरहेको छ। यसरी यो भक्तपुर मात्र नभइकन गाई जात्रा एउटा आफ्नै रूपमा आफ्नै सामाजिक सांस्कृतिक र मौलिक रूपमा यो अझै पनि छुट्टै पहिचानको रूपमा बोकेको छ।
नारायणजी, एकदमै अन्त्यमा कि जसरी यस्ता गाई जात्राहरू निकालिएको छ परिवार परिवार मिलेर, अब कति परिवारको घरमा चाहिँ शोक परेको छ, दिवंगत हुनुभएको छ भन्ने पनि लगभग यी यात्राहरूले भक्तपुरमा भनौँ न, भक्तपुर विशेष कुरा गर्ने हो भने कति घरमा यस्ता शोकहरू परेका रहेछन् भन्ने पनि थाहा पाउन सकिने रहेछ होइन यस्ता यात्राहरूबाट?
पक्कै पनि विकासजी, त्यसैले यो गाई जात्रा भक्तपुरमा एउटा मृतक गणनाको रूपमा पनि लिने गरिन्छ र बिहान झन्डै 5-6 बजेबाट चाहिँ ससाना बालक अथवा चाहिँ मृत्यु संस्कार गर्न नपर्ने बालबालिकाको चाहिँ डोको सिँगार प्रचार गरी चाहिँ सुरु भइसकेको छ र आज साँझसम्ममा चाहिँ कति भक्तपुर जिल्लाभरिमा मृत्यु भयो भन्ने चाहिँ यो एकिन तथ्याङ्क पनि आउँछ र यो कसरी यो थाहा पाउन सकिन्छ भने यो मृतकको यो जुन किसिमको यहाँ चाहिँ विभिन्न दुध दही प्रसाद द्रव्यदान गर्नेहरूबाट चाहिँ हामी थाहा पाउन सकिन्छ। उहाँहरूले चाहिँ यो जुन किसिमको ताहाचा आउने हरेकलाई चाहिँ उहाँले यो प्रसादका रूपमा बाँड्ने गरिन्छ र उहाँहरूबाट कति प्रसाद गयो त्यही अनुसार चाहिँ यति यो भक्तपुर जिल्लामा चाहिँ मृत्यु भएको भन्ने चाहिँ हामी थाहा पाउन सकिन्छ। यसैले यो गाई जात्रा भक्तपुरमा एउटा मृत गणनाको रूपमा पनि लिने गरिन्छ। यो विकासजी।
हस्, धन्यवाद नारायणजी, तपाईँले गाई जात्राको धार्मिक, सांस्कृतिक, सामाजिक पक्षहरूको बारेमा बताइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बु, भक्तपुरबाट साया अर्थात् गाई जात्रा पर्वको बारेमा जानकारी गराउँदै। अब अर्को समाचार, भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आरजु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ।
नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको भेटवार्तामा द्विपक्षीय सहयोग अभिवृद्धिबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटका क्रममा परराष्ट्रमन्त्री राणाले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। यसअघि मन्त्री राणाले भारतीय समकक्षी एस जयशंकरसँग पनि भेटवार्ता गर्नुभएको थियो। भारतीय विदेश मन्त्रीसँगको भेटवार्तामा नेपाल र भारतबीच द्विपक्षीय हितका साथै ऊर्जा, व्यापार, कनेक्टिभिटी तथा भौतिक पूर्वाधार विकासका सम्बन्धमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तापछि भारतीय विदेश मन्त्री जयशंकरले नेपालबाट भारतमा हुने विद्युत निर्यात 1000 मेगावाट नजिक पुगेको जनाउनु भएको छ। भारतको छिमेक पहिलो नीति तथा नेपालसँग जनस्तरमा रहेको सांस्कृतिक सम्बन्धलाई मजबुत बनाउने सम्बन्धमा छलफल भएको जयशंकरले उल्लेख गर्नुभएको छ। यस्तै परराष्ट्रमन्त्री राणाले नेपाल भारत सम्बन्धका विविध आयामका साथै द्विपक्षीय चासोका साथै आपसी सहकार्यका विषयमा छलफल भएको सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिनुभएको छ। आफ्नो भारत भ्रमणले नेपाल भारतको सयौं वर्ष पुरानो सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास पनि मन्त्री राणाले व्यक्त गर्नुभएको छ। मन्त्री राणा भारतीय समकक्षीको निमन्त्रणामा आइतबार नयाँ दिल्ली पुग्नु भएको हो। मन्त्री बनेपछि उहाँको यो पहिलो विदेश भ्रमण हो। मन्त्री राणा बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। भारतले नेपालबाट थप 12वटा जलविद्युत आयोजनाको 251 मेगावाट विद्युत खरिद गर्ने भएको छ। यो सँगै भारतमा निर्यात हुने बिजुली 941 मेगावाट पुग्नेछ। मध्यकालीन सम्झौता अन्तर्गत निर्यात स्वीकृत भएका यी आयोजनाको बिक्री दर प्रति युनिट 8 रुपैयाँ 72 पैसा रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यससँगै भारतमा बिजुली निर्यात गर्ने आयोजनाको संख्या अब 28वटा पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 16 अर्ब 93 करोडको बिजुली निर्यात गरेको थियो। यो वर्ष आयातभन्दा बढी निर्यात गरेकोले खुद निर्यातकर्ता बनेको दावी गर्दै आएको छ। सन् 2021 को अक्टोबरमा नेपालले 39 मेगावाटको विद्युत निर्यात अनुमति पाएको थियो। त्यसपछि भारतले पटक पटक नयाँ आयोजनाको बिजुली निर्यातका लागि स्वीकृति दिएको छ। पछिल्लो स्वीकृतिसँगै अब विद्युत प्राधिकरणलाई दशैं तिहारका समयमा बढी हुने बिजुली व्यवस्थापन गर्न सहज हुनेछ। यो वर्षको जेठदेखि बङ्गलादेशमा पनि बिजुली निर्यात गर्ने तय भए पनि राजनैतिक परिवर्तनका कारण सम्झौता गर्ने कार्यक्रम नै स्थगित भएको छ। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा गठन भएको संसदीय विशेष समितिले छानबिन अन्तिम चरणमा पुर्याएको छ। सरकारी अधिकारी, विगतका समिति तथा आयोगमा रहेका विज्ञदेखि सहकारी ठगीको आरोपमा थुनामा रहेकाहरूसँग बयान लिएको समितिले प्रतिवेदन लेखन सुरु गरिसकेको छ। सहकारी पीडितको आन्दोलन र संसदमा समेत निरन्तर आवाज उठेपछि गत जेठ 23देखि समितिले काम थालेको हो। पीडितले न्याय पाउने गरी समितिले कसरी छानबिन गरिरहेको छ र प्रतिवेदनमा के के सुझाव दिँदैछ?
सहकारीको अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले छानबिन अन्तिम चरणमा पुर्याएर प्रतिवेदन लेखन सुरु गरेको छ। 500 भन्दा बढी सहकारीका आन्दोलनरत हजारौं बचतकर्ताको ध्यान अहिले यही समितिको प्रतिवेदनमा छ। यही कारण उनीहरू बचत फिर्ताको मागसहित निरन्तर आन्दोलनमा छन्। समितिले यसअघि सहकारी समस्या समाधानका लागि गठन भएका आयोग तथा समितिका पदाधिकारीदेखि सहकारी सञ्चालक, बचतकर्ता र रकम हिनामिनामा संलग्नहरूसँग मात्रै होइन, सहकारी रकम हिनामिनाको आरोपमा जेलमा रहेकाहरूसँग समेत बयान लिएको छ। अहिलेसम्म तुलसी बहुउद्देशीय सहकारीका केदारनाथ शर्मा, शिवशिखर सहकारीका गीता शर्मा, पशुपति बहुउद्देशीय सहकारीका शिवी लामा, गोर्खा मिडिया नेटवर्क सञ्चालक कुमार रम्तेल, सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक शिवकुमार गुरुङ, सुप्रिम सहकारीको रकम हिनामिनाको आरोप लागेका दिपेश पुन, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष कृष्णबहादुर उप्रेती लगायत 39 जनासँग बयान लिएको छ। हालसम्म सहकारी ठगीको आरोपमा कारागारमा रहेका 19 जनालाई थुनाबाट झिकाएरै समितिले बयान लिएको छ। हालसम्मका छलफल र अध्ययनका निष्कर्षका आधारमा समितिले बचत फिर्ता कुन प्रक्रियाबाट गर्न सकिन्छ र समग्र सहकारीको समाधान गरी अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ भनेर सुझाव दिने गरी प्रतिवेदन तयार पार्ने सभापति सूर्य थापाको भनाइ छ।
अध्ययनको निष्कर्षका रूपमा विभिन्न सुझावहरू दिन्छौँ।
सरकारलाई सल्लाह दिन्छौँ, सहकारी क्षेत्रलाई सल्लाह दिन्छौँ, नियामक निकायहरूलाई सल्लाह दिन्छौँ। सँगसँगै सहकारी क्षेत्रमा आज जे समस्याहरू देखा परेका छन् ती समस्याहरू समाधान गर्नका निम्ति जिम्मेवार व्यक्तिहरूका सन्दर्भमा हामीले केही सिफारिस पनि गर्छौँ। त्यसमा कारबाहीको सिफारिस पनि स्वाभाविक रूपमा पर्छ भन्ने लाग्छ। जो जिम्मेवार छन् उनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो भनाइ छ र समितिले यसबारेमा प्रतिवेदनलाई अन्तिम रूप दिने बेलासम्म सोधपुछका क्रममा केही व्यक्तिहरूलाई अझै थप्ने छ र त्यसो गर्दा चाहिँ हामी को जिम्मेवार हो उसले जिम्मेवारी लिनुपर्ने गरी सिफारिस गर्छौँ।
समितिले कानुनका जानकारहरूसँग पनि सुझाव मागिरहेको छ। सहकारीको सिद्धान्त विपरीत कारोबार गरेका संस्थालाई कारबाहीको दायरामा ल्याउन सिफारिस गर्नुपर्ने, जनस्तरमा सहकारीप्रति खस्केको विश्वास उठाउने गरी नीतिगत सुझाव दिनुपर्ने र तत्काल बचत फिर्ता गर्ने गरी समितिले सुझाव दिनुपर्ने जानकारहरूको भनाइ छ।
जो व्यक्तिले चाहिँ सहकारीको सिद्धान्तभन्दा पर गएर चाहिँ कारोबार गरिरहेका छन् त्यसलाई चाहिँ ऐनको दायरामा ल्याएर तिनीहरूलाई कारबाही गर भनेर चाहिँ भन्नुपर्छ, हैन। एबिसी संस्थाहरूलाई म त के भन्छु त भन्दा चाहिँ यो वित्तीय सहकारी अहिले त बहुउद्देश्य पनि भयो, धेरै चाहिँ वित्तीय कारोबार गर्ने सहकारीहरू, सहर बजारका सहकारीहरू धेरै समस्याका नजिक छन्, हैन। त्यो समस्याको नजिक भएका संस्थाहरूलाई उठाउनको लागि एउटा वित्तीय क्रिया घर आँगनदेखिको चाहिँ वित्तीय क्षमतालाई चाहिँ उठाउनको लागि, त्यसले त्यसको चाहिँ गिरेको विश्वास फेरि उठाउनको लागि चाहिँ उसले चाहिँ सुझाव, नीतिगत सुझावहरू दिनु पर्यो, तत्काल कार्यान्वयन गर्ने सुझावहरू दिनु पर्यो।
3 महिनाको समय सीमासहित गत जेठ 15 गते गठन भएको समितिले भदौ तेस्रो सातासम्म प्रतिवेदन बुझाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
बढ्दो डेंगी संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै सरकारले डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना मात्र बनाएको छैन, स्थानीय तहसम्मै बजेट विनियोजन समेत गर्दै आइरहेको छ। तर पनि डेंगी नियन्त्रणमा आउनुको सट्टा झन्झन फैलिँदै गएको छ। नेपालमा सन् 2024 को हालसम्म 3755 जनामा डेंगी संक्रमण देखिएको छ। त्यसमध्ये पनि यो महिना अर्थात् अगस्टको 18 दिनभित्रै 1243 जनामा संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमणकै कारण यो वर्ष 2 जनाको मृत्यु समेत भइसकेको छ।
डेंगी नियन्त्रण गर्न सरकारले गत वर्ष जस्तै यस वर्ष पनि डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना लागू गरेको छ। तर कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा र जनचेतना अभावका कारण डेंगी नियन्त्रण हुन सकेको छैन।
मुख्य गरी यो अलिकति यो सचेतना छ, यो जुन लार्भा चाहिँ वृद्धि हुन नदिने कुरा छ, सफा पानीमा चाहिँ यसको लार्भा विस्तार हुने कुरा, त्यहाँ चाहिँ नि त्यहाँबाट फैलिने कुराहरू, यो विषयवस्तुहरू चाहिँ मसिनो ढङ्गले जनतालाई बुझाउन अझ पनि कठिन भइरहेको छ।
जुन कामको लागि भनेर केन्द्रबाट बजेट छुटेर आएको छ त्यो काममा त्यो बजेट प्रयोग भइरहेको छ, तर पक्कै पनि जहाँ चाहिँ यसको धेरै देखिएको छ, अहिले रोग एक्कासी देखिएको छ, बर्डन बढेको छ, त्यस्तो ठाउँमा चाहिँ थप सहयोगको आवश्यकता छ।
गत वर्षहरूमा पनि सङ्घीय सरकारबाट प्राप्त रु 4 लाख र थप पालिकाबाट प्राप्त 4 लाख गरेर 8 लाखको चाहिँ नि यही खोज र नष्ट गर तथा चेतनामूलक सन्देश प्रसारण लगायत लामखुट्टे मार्ने जुन औषधि छिट्ने कामहरू समेत पालिकाले गर्दै आएको छ।
यो वर्ष सबैभन्दा बढी गण्डकी प्रदेशमा 1448 जनामा संक्रमण पुष्टि भइसकेको छ। यसैगरी बागमती प्रदेशमा 928, कोशीमा 639 र लुम्बिनीमा 328 जना संक्रमित भेटिएका छन्। सुदूरपश्चिममा संक्रमितको संख्या 395 पुग्दा मधेसमा 65 र कर्णालीमा 52 जना संक्रमित भएका छन्। यो वर्ष जनवरीदेखि अहिलेसम्म 3755 जनामा डेंगीको संक्रमण देखिएको छ। यसमध्ये पछिल्लो 1.5 महिनामा मात्र 2253 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणकै कारण 2 जनाको मृत्यु समेत भइसकेको छ। गत वर्ष कार्ययोजना हुँदाहुँदै पनि नेपालमा करिब 50,000 जनामा डेंगी संक्रमण भएकोमा 20 जनाको मृत्यु भएको थियो। तर सरकारले तिनै तहको भूमिकासहित कार्ययोजना लागू गरे पनि संक्रमण नियन्त्रण भने हुन सकेको छैन।
अब यो चाहिँ हाम्रो अवस्था जे छ नि, यो मल्टिसेक्टोरल चिज हो। यसमा चाहिँ हामीले यो डेङ्गुको लामखुट्टे मात्रै नियन्त्रण गर्न मात्रै खोज्दाखेरि पनि यो सफल पुरा हुन सकिन्न, किनभने हाम्रा विकास निर्माण यस्ता छन् यत्र तत्र। अब यो कोअर्डिनेटेड हिसाबमा हुन जरुरी छ। यो विकसित राष्ट्रमा पनि ठ्याक्कै निर्मूल चाहिँ हुन सक्ने अवस्था छैन, किनभने यो गाह्रो चिज छ कि लामखुट्टेलाई पूर्ण रूपमा चाहिँ इलिमिनेट गर्न सकिँदैन, तर न्यूनीकरण गर्ने हो र यो यसको प्रभावकारी खोप पनि नआउँदाखेरि यो समस्या त रहिरहन्छ।
त्यसो त डेङ्गी संक्रमण नियन्त्रण गर्न सङ्घीय सरकारले यस वर्षका लागि करिब 10 करोड बजेट छुट्याएको छ। गत वर्ष डेङ्गीबाट बढी प्रभावित 420 स्थानीय तहलाई यस वर्ष सरकारले 7 करोड 98 लाख दिएको छ। त्यस्तै 77वटै जिल्लालाई 2 लाखको दरले विनियोजन गरिएको छ। त्यसबाहेक केन्द्रले आफैले खर्च गर्ने गरी 30 लाख बजेट राखेको छ। सङ्घ बाहेक प्रदेश र स्थानीय तहले पनि बजेट छुट्याउने गरेका छन्, तर त्यस्तो धेरैजसो बजेट प्रचार प्रसारमा मात्र खर्च हुन्छ। लामखुट्टे नियन्त्रण गरी संक्रमण रोकथाममा भने अपेक्षा अनुसार प्रगति भएको छैन।
लामखुट्टे नै मार्नु पऱ्यो नि त यो डेङ्गु फैलिनलाई त होइन। त्यसको लागि अब चैत वैशाखमै अब स्प्रेहरू गरेको भए अनि पछि अन्डाहरू मार्नलाई अहिले कट एन्ड सर्च गरेर सर्च एन्ड डिस्ट्रोय भन्ने जुन छ एक्टिभिटी, त्यो एक्टिभिटी डेफिनेटली स्थानीय सरकारले पहिले नै गर्नुपर्छ। यदि स्थानीयले सकेन भने प्रदेश सरकारले, त्यसले सकेन भने सङ्घीयले गर्ने हो। तर अहिले मुख्य कुरो के छ भने यी तिनै तहको बिचमा कोअर्डिनेसन पनि छैन, कोलाबोरेसन पनि छैन, कम्युनिकेसन पनि छैन। यो मुख्य कारण त्यो हो।
स्थानीय तहहरूले डेङ्गी संक्रमण गराउने लामखुट्टे खोज्ने र नष्ट गर्ने अभियान चलाउँदै आएका छन्, तर यो कार्यक्रम पनि बढी प्रचारमुखी देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारको कार्ययोजना र बजेट खर्च भइरहँदा पनि डेंगी नियन्त्रणको प्रयास किन सफल हुन नसकेको होला?
सरकारले बनाएका योजना र जहाँ समस्या छ उक्त ठाउँमा चाहिँ समस्या समाधान हुने गरी यदि बजेट र कार्यक्रम पर्यो भने यस्ता रोगहरू नियन्त्रण गर्न सकिन्छ।
सरकारहरूले धेरै कुरा, धेरै प्रोग्रामहरू गरिरहेको हुन्छ, एवेरनेस क्याम्पेन पनि भएको हुन्छ, तर जहाँनिर गएर गर्नुपर्ने हो नि त्यो लक्षित ग्रुपमा चाहिँ नभएको भएर चाहिँ यो अलिक कमी कमजोरी भएको।
सरकारले डेङ्गु रोगको लागि प्रचार गर्न कन्जुसाइ गरेकोमा रोग नियन्त्रण नभएको होला।
डेङ्गु रोग जुन लागेको हुन्छ त्यसमा चाहिँ जुन सरकारले जुन कार्यक्रम लिएर आएको हुन्छ त्यो क्षेत्रमा सरकारको सक्रिय पहुँच नपुगेको चाहिँ देखिन्छ।
काठमाडौँमा डेङ्गु भयो, त्यहाँको मान्छे पर्सा जिल्लामा आउँछ भने त्यसको लागि त केही गरिदिनु पर्यो नि।
गाउँ गाउँमा पनि त अनि त्यही अनुसारले वितरण पनि गर्नु पर्यो नि, त्यसले के कारणले हुन्छ त्यसको रोकथाम गरिदिनु पर्यो।
जनचेतना फैलाउन सरकार अझै पनि सकिरहेको छैन।
लगानी चाहिँ गरेको देखिन्छ त्यो केमा भन्दाखेरि बजेटिङहरूमा, तर प्र्याक्टिकल्ली चाहिँ त्यो आउँदाखेरि तल आउँदाखेरिमा एकदम कम।
जनचेतनाकै स्तरलाई नै अगाडि बढाउनु सबैभन्दा प्रमुख दायित्व हुन्छ।
जनचेतनाकै कमी जस्तो लाग्छ।
आफ्नो सरसफाइ राखेपछि राम्रो हुन्छ।
टोल छिमेकहरूमा गएर जनचेतनामूलक कार्यक्रमहरू पनि चलाउनु पर्छ।
पूर्वीको काकटभिट्टा भन्सार नाकाबाट अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष प्लाइवुड र भेनियर निकासीको परिमाण उल्लेख्य बढेको छ। प्लाइवुड 55% र भेनियर 1253%ले बढेको हो। मूल्यको आधारमा यो नाकाबाट निर्यात हुने वस्तुमा प्लाइवुड चौथो र भेनियर आठौं स्थानमा परेको छ।
निकासीको विषयलाई लिएर भेनियर र प्लाइवुड उद्योगबीच मतभेद छ। प्लाइवुड शून्य भन्सार दरमा निकासी हुन्छ भने भेनियर प्रति केजी 6 रुपैयाँ भन्सार शुल्क लाग्छ। प्लाइवुड तयारी वस्तु अर्थात् फिनिस गुड्स हो भने भेनियर कच्चा पदार्थ। प्लाइवुडको कच्चा पदार्थ हो भेनियर। भेनियर नै निकासी भए प्लाइवुड उद्योग धाराशायी हुने प्लाइवुड उद्योगीको गुनासो छ। तर भेनियर व्यवसायी भन्ने प्लाइवुड उद्योगले 50% मात्र भेनियर खपत गर्ने हुँदा बाँकी उत्पादन निकासी गर्नुको विकल्प नभएको तर्क गर्छन्। एकै प्रकृतिको वस्तुमा भेनियरमा मात्र भन्सार शुल्क लगाउनु सरकारले विभेद गरेको व्यवसायीको आरोप छ।
हामीले त्यो खपत नभएको अवस्थामा त 6 रुपियाँ ड्युटी तिरेर पनि हामी इन्डिया बेच्न बाध्य भइरहेको छौँ, किनभने हाम्रो उत्पादन यहाँ खपत हुँदैन र प्लाइवुडलाई चाहिँ उहाँहरूले दिने जुन सुविधा दिनुभएको छ त्यो हिसाबबाट उहाँहरूको तुलनामा हाम्रो बढ्नुको कारण त्यो हो। खैर उहाँहरूले पनि कच्चा पदार्थ नपाउने अवस्था होइन, उहाँहरूको कच्चा पदार्थ आफै उत्पादन गरेर केही पर्सेन्ट मात्रै हामीसँग किन्न सक्ने अवस्था यहाँको देखेको हुनाले हामी बाध्य भएर यो 6 रुपियाँ ड्युटीमा सरकारले हामीलाई अलिकति केही न केही विभेद गर्यो भन्ने कुरा देखिन्छ।
2 वर्ष अघिसम्म स्वदेशमा नै भेनियर खपत हुने गर्थ्यो। अघिल्लो आर्थिक वर्षमा 27 लाख केजी भेनियर काँकरभिटा नाकाबाट निकासी भएकोमा बढेर गत वर्ष 2 करोड 50 लाख केजी पुग्यो।
प्लाइवुड व्यवसायीको दबावमा सरकारले भेनियर निकासीमा भन्सार शुल्क लगाएको भेनियरवालाको आरोप छ। एकै प्रकृतिको व्यवसाय भएकोले भेनियरवालाको आरोप प्लाइवुड व्यवसायी मान्न तयार छैनन्।
भेनियरका साथीहरूलाई पनि एकै ठाउँ बसेर यो विषयलाई कसरी जान सकिन्छ, भेनियरका समस्या के हुन्, बाहिर बसेर व्यक्तिगत आक्षेप लगाउनुभन्दा पनि यो चाहिँ बसेर निराकरण गर्न पाए एकै प्रकृतिका उद्योग हौँ हामी।
झापामा 28वटा भेनियर र 18वटा प्लाइवुड उद्योग सञ्चालनमा छन्। दुवै उद्योगमा झन्डै 5700ले रोजगारी पाएका छन्। भेनियर उद्योगको लागि 3 करोड र प्लाइवुड उद्योग स्थापनाको लागि 30 करोड लागत रकम छ। गत वर्ष प्लाइवुड 3 अरब 9 करोड र भेनियर 54 करोड रुपियाँ बराबरको निकासी भएको तथ्याङ्क छ। कान्तिपुर समाचारको लागि गणेश मुखिया, झापा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सरकारले घरेलु महिला श्रमिकलाई खाडी र मलेसियामा जान लगाइएको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। नेपालको विमानस्थलबाट जान रोक लगाइँदा बिचौलियाले चर्को शुल्क लिएर भारत हुँदै खाडी मुलुक पुर्याएको तथा बेचबिखन तथा तस्करीको जोखिम समेत बढेपछि सरकारले प्रतिबन्ध फुकुवा गर्न लागेको हो। सुरुमा संयुक्त अरब इमिरेट्सबाटै नेपाली घरेलु महिला श्रमिक पठाउने गरी पाइलट प्रोजेक्ट सुरु गर्न लागि छ।
नेपाली महिला श्रमिक खाडीका देशमा आर्थिक र यौन शोषणमा परेको भन्दै झन्डै 8 वर्षअघि संसदीय समितिले ती मुलुकमा महिला श्रमिक नपठाउन सरकारलाई निर्देशन दिएको थियो। समितिले सरकारलाई ती देशसँग बलियो श्रम सम्झौता गरेर मात्र घरेलु श्रमिक पठाउन भन्दै आएको थियो, तर अहिलेसम्म त्यस्तो सम्झौता भएको छैन, जसका कारण बिचौलियाले भारत हुँदै नेपाली श्रमिकलाई अवैध रूपमा खाडीका देश पुर्याउँदै आएका छन्। त्यसरी पुगेका महिला झन असुरक्षित भएका छन्। गत शुक्रबार बसेको संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारीले नै मलेसिया र खाडीका विभिन्न देशमा अवैध बाटो हुँदै नेपाली महिला पुग्ने गरेको जानकारीमा आएको बताउनु भएको थियो। सांसदहरूले पनि सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी प्रतिबन्ध फुकाउन सुझाव दिएका छन्।
जान आवश्यक छ, हामी रोक्न पनि सक्दैनौँ, त्यो पनि बाध्यता छ, तर त्यसको ग्यारेन्टी एकदम आवश्यक छ। मैले यो भन्न चाहन्छु।
खाडीका देशमा घरेलु महिला श्रमिकको माग उच्च छ। कुवेतदेखि कतारसम्मका सरकारी उच्च अधिकारीहरूले द्विपक्षीय भेटवार्तामा प्रतिबन्ध फुकुवा गरिदिन माग गरिरहेका छन्, तर संसदीय समितिको निर्देशन भन्दै सरकारले रोकिरहेको छ। तर अहिले पाइलट परियोजनाका रूपमा तयारी गरेर संयुक्त अरब इमिरेट्स दुबईमा घरेलु महिला श्रमिक पठाउने तयारी सरकारले थालेको हो। श्रम मन्त्री भण्डारीले पहिलो चरणमा दुबईमा श्रमिकको सुरक्षा सुनिश्चिततासहित महिला श्रमिक पठाउने बताउनुभयो।
र दुबईसँग हाम्रो बाइल्याटरल एग्रिमेन्ट भएको छ र दुबईसम्म चाहिँ हामीले एउटा पाइलट प्रोजेक्ट जस्तो बनाएर, एउटा प्रोटोकल बनाएर पाइलट प्रोजेक्ट जस्तो बनाइरहेका छौँ, जहाँ चाहिँ के छ भन्दा चाहिँ नि उनीहरूको चाहिँ कम्प्लिटली उनीहरूको चाहिँ नि ट्रेनिङदेखि लिएर उनीहरूको त्यहाँको जम्मै सुरक्षादेखि लिएर ट्रान्सपेरेन्सीदेखि लिएर फ्री कस्टदेखि लिएर र उनीहरू पनि त्यहाँ चाहिँ त्यो पनि के भने ट्र्याकिङ सिस्टमभित्र कसरी रहन सक्छ, यो सबै कुराको लागि चाहिँ हामीले परीक्षण जस्तो हिसाबले बनाएर चाहिँ पाइलट प्रोजेक्ट हामी गर्दैछौँ। त्यो भएपछि त्यहाँबाट चाहिँ त्यसको आधारमा चाहिँ अन्य मुलुकहरूमा पनि द्विपक्षीय सम्झौता गर्दै र महिलाहरूको चाहिँ विशेष गरिकन दुईवटा कुराले चिन्ता हेरेर, उनको एउटा सेक्युरिटीको बारेमा चिन्ता हेरेर र अर्को कुरा उनको ट्रान्सपेरेन्सीको बारेमा चाहिँ यो दुईवटा कुरा गरेर हामी अगाडि बढाउन खोजिरहेछौँ।
वैदेशिक रोजगार विभागका अनुसार पछिल्लो एक वर्षमा 80,000 भन्दा धेरै महिला वैदेशिक रोजगारीमा गएका छन्। 20,000 भन्दा बढी त एकपटक गएर आएपछि पुनः वैधानिक बनेर गएका छन्। मलेसिया र खाडीका देशमा भने घरेलु महिला श्रमिक वैधानिक बाटोबाट जान पाएका छैनन्। अवैधानिक रूपमा त्यहाँ कति महिला श्रमिक पुगेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। विगतमा खाडीका मुलुकमा महिला श्रमिकमाथि यौन शोषणका घटना धेरै भएपछि सरकारले नै पठाउन रोक लगाएको थियो। तर अहिले फेरि खोल्ने तयारी गर्ने हो भने त्यो बेला संसदीय समितिले दिएको निर्देशनलाई पनि ध्यान दिनु जरुरी छ। समितिले गन्तव्य मुलुकसँग बलियो श्रम सम्झौता गर्ने तथा महिला सुरक्षाको सुनिश्चितता जस्ता विषय रोजगारदातासँग ठोस प्रतिबद्धता मागेको थियो। त्यस्तै नेपाली नियोगमा समस्यामा परेका श्रमिकको गुनासो सुन्ने संयन्त्र समेत बनाउनु पर्ने निर्देशन दिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत,
खाडी मुलुकमा घरेलु महिला श्रमिक पठाउने सरकारको तयारीलाई के भन्नुहुन्छ? ए सम्झौता गरेर पठाऊ, बी सुरक्षामा ध्यान देऊ, सी नियमन र अनुगमन बढाऊ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इटलीको सिसली टापु नजिक 22 जना सवार एक विलासी पानी जहाज डुब्दा बेलायतका धनाढ्य प्रविधि व्यवसायी माइक लिन्च र उहाँकी 18 वर्षीय छोरी सहित 6 जना बेपत्ता भएका छन्। एकजनाको मृत्यु भएको छ भने बेपत्ताको खोजी कार्य जारी छ। 56 मिटर लामो उक्त पानी जहाजमा बेलायती, अमेरिकी र क्यानाडियन नागरिक सवार थिए। एक वर्षीय बेलायती बालिका सहित 15 जनाको उद्धार गरिएको, एकजनाको शव फेला परेको र बाँकी 6 जनाको खोजी कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। मौसम खराब भएसँगै आएको भारी वर्षा र समुद्रमा देखिने वाटर स्पाउट्सका कारण वेजियन नाम भएको उक्त जहाज स्थानीय समयअनुसार बिहान करिब 5 बजे डुबेको थियो। जहाजमा सवार धनाढ्य प्रविधि व्यवसायी माइक लिन्चलाई बेलायतको बिल गेट्सका रूपमा चिनिन्छ। उहाँ अटोनोमी नामको सफ्टवेयर कम्पनीको सहसंस्थापक हुनुहुन्छ। पछि सो कम्पनी 11 अर्ब अमेरिकी डलरमा बिक्री भएको थियो। उद्धारकर्मीहरूले पानीको सतहभन्दा करिब 50 मिटर तल उक्त जहाजको भग्नावशेष भेट्टाएका छन् भने त्यससँगै एकजनाको शव पनि भेटिएको छ। शवको शनाखत हुन बाँकी रहेको जनाइएको छ। जीवितै उद्धार गरिएकाहरूका अनुसार लिन्चले सो यात्रा आफ्नो कार्यालयका सहकर्मीहरूका लागि आयोजना गर्नुभएको थियो। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सङ्घर्ष स्पोर्टिङ क्लब विजयी भएको छ। गोलको वर्षा भएको खेलमा सङ्घर्षले भारतको कञ्चनजङ्घा युवा क्लब सिलगढीलाई 7-5 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा सङ्घर्षका लागि 7औं मिनेटमा दिपेश लिम्बूले पहिलो गोल गरे। 13औं मिनेटमा अनुप सेन्दाङले पेनाल्टी मार्फत दोस्रो गोल थप्दा सबिन तामाङले 19औं र 36औं मिनेटमा तेस्रो लगातार 2 गोल थपे। 40औं मिनेटमा सिलगढीका जक्पा भोटियाले गोल गर्दै पाहुना टोलीलाई खेलमा फर्काउने प्रयास गरे। सङ्घर्षका लागि मन्जित इङदेनले 56औं मिनेटमा पाँचौं गोल गरे। प्रमेश प्रधानले 58 मिनेटमा दोस्रो गोल गरेपछि लयमा फर्किएको सिलगढीका लागि जान्पो भोटियाले तेस्रो र चौथो गोल गरे। स्टपेज टाइममा प्रणेश प्रधानले पाँचौं गोल गरेपछि निर्धारित समयमा दुवै टोलीले 5-5 गोलको बराबरी खेले। अतिरिक्त समयमा सङ्घर्षका मन्जित इङदेन र सागर श्रेष्ठले गोल गरेपछि घरेलु टोली विजयी भयो। प्रतियोगितामा आज सलहेस युवा क्लब सिराहा र पाँचथर फुटबल क्लब फिलिम बीच प्रतिस्पर्धा हुनेछ। विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउनेछन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पर्ने 4630 मिटर उचाइमा रहेको खैर बराह तालमा हिजो जनै पूर्णिमाको अवसरमा मेला लागेको थियो। यहाँ आफ्नो वर माग्न भक्तजनले पुजारीलाई आफ्नो मनोकामना सुनाउने चलन छ। पुजारीले तालतिर फर्केर भक्तजनको नाम पुकार्दै खैर बराही मातासँग ठूलो स्वरमा उक्त वर मागिदिन्छन्। जाँदा जाँदै हामी तपाईँलाई यिनै दृश्य छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
ल रेखा बुर्जाको लागेको छ कपालको सिधा ढाकारो नलाने त चाटोको चालिस त मन लाटेको ताकेको पुण्य गर्दै। ल खैर गरेर माता दिपेश खरबुजालाई वैदेशिक रोजगारको ढोका खोलाइदिनु पर्छ रे।